हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी मोडल क्वेसन सेट 9 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। र हामी यहाँ प्रश्न नम्बर 9 बाट गर्नका लागि तयार छौँ, उपस्थित भएका छौँ। एमा हेर्नुहोस् त के छ 9 को एमा दिएको चित्रमा एक्स को मान पत्ता लगाउनुहोस् भनेको छ। 1 नम्बरको अन्डरस्ट्यान्डिङ, यो र यो कोण, यी दुईटा समान्तर रेखा एउटा छेदकले काट्यो भने यो कोण र यो कोण कस्ता कोण हुन्? सङ्गत कोण हुन्। सङ्गत कोण त बराबर हुन्छन्। त्यसैले यहाँ भने मैले है, यहाँ के के चाहिँ बराबर हुने भयो? 4x equal to 120 degree. किन? सङ्गत कोण भएकाले है, सङ्गत कोण भएकाले भनेर यसरी लेख्ने हो। X equal to 120 degree छँदैछ, यो चाहिँ यसरी भागमा जाने भयो। इक्वल टु 4ले काट्ने है, 4ले काट्ने, 4ले काट्दाखेरि चाहिँ के हुने भयो? 4 तिया 12, एक्स इक्वल टु 3 डिग्री आयो है। त्यस्तै अर्को बीमा भनेको छ, सँगैको चित्रमा दिएको त्रिभुज एबिसीमा एङ्गल बी बराबर 90 डिग्री हो, 90 डिग्री, एबी बराबर 4 सेन्टिमिटर, बिसी बराबर 3 सेन्टिमिटर भए एसीको लम्बाइ पत्ता लगाउनु भनेर 2 नम्बरको अन्डरस्ट्यान्डिङ। यो कस्तो त्रिभुज हो? समकोण त्रिभुज। यो समकोण त्रिभुजमा पाइथागोरस साध्यबाट एसी भनेको कर्ण निकाल्ने हो है। अब यहाँ के भन्ने, एबी भनेको आधार हो, बी बराबर कति? 4 सेन्टिमिटर। त्यसपछि बिसी भनेको के हो? लम्ब पी हो, इक्वल टु 3 सेन्टिमिटर। एसी भनेको कर्ण हो है, कर्ण एस बराबर वाट, हामीले निकाल्ने कर्णै हो, कर्ण। अब पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य अनुसार है, पाइथागोरस साध्य अनुसार के हुने भयो भन्नुहोस् त? एसीको स्क्वायर इक्वल टु है यो यस्तै, ल ठिक छ, यसरी गरौँ, कर्णको स्क्वायर इक्वल टु आधारको स्क्वायर प्लस के हुन्छ? लम्बको स्क्वायर। कर्ण भनेको कति हो? एसीको स्क्वायर इक्वल टु आधार, आधार भनेको एबी, एबीको स्क्वायर प्लस लम्ब भनेको बिसीको स्क्वायर है। एसीको स्क्वायर त निकाल, ल एसी स्क्वायर निकाल्नै पर्ने हो। एबी कति दिएको छ? 4, 4को स्क्वायर प्लस बिसी कति छ यहाँनिर? 3, 3को स्क्वायर है, 3को स्क्वायर है। अब ध्यान दिएर हेर्नु होला, 4को स्क्वायर 16 हुन्छ र यहाँनिर कति यो 3को स्क्वायर 9 हुन्छ, 16मा 9 जोड्दा 25 हुन्छ। यहाँ वर्ग छ हेर्नुहोस् है, यहाँ वर्ग छ, ल ठिकै छ, यसलाई 5को स्क्वायर लेख्न पाइयो, 25लाई 5को स्क्वायर, स्क्वायरले स्क्वायर तुलना गर्नुहोस्। एसी बराबर, एसी भनेको कर्ण हो, एसी बराबर कति आयो? 5 सेन्टिमिटर। कर्ण कति रहेछ? 5 सेन्टिमिटर रहेछ। यहाँनिर यसरी गर्न सक्छौँ है। अब हेर्नुहोस् त अर्को प्रश्न पनि छ यहाँनिर, अर्को प्रश्न हेर्नुहोस् त सीमा, समपञ्चभुजको प्रत्येक भित्तिकोणको नाप कति हुन्छ भनेको छ सीमा। हेर्नुहोस् त यहाँ पञ्चभुज हो भनेपछि भुजाको सङ्ख्या है, भुजाको सङ्ख्या एन कति? 5 भयो। त्यसैले समपञ्चभुजको एक भित्रीकोण, प्रत्येक भनेको एक हो है, एक भित्रीकोण बराबर फर्मुला के हुने भयो भन्नुहोस् त? N minus 2 upon N into 180 degree हुन्छ। याद गरेको फर्मुला। एन भनेको कति छ? 5 माइनस 2, एन भनेको कति छ? 5 छ, इन्टु 180 डिग्री है। अब 5 माइनस 2 3 भयो, इन्टु 5ले काटौँ, 5ले यो 3 पल्ट 5 यहाँ 15, 3 बजे 30 भयो, 5 छक्का 30, यो गुणन गर्नुहोस् त, 36 इन्टु 3 कति भयो? 108, 6 3 18, 3 3 9 1 10, अर्थात् 108 डिग्री चाहिँ समपञ्चभुजको एक भित्तिकोण हुने रहेछ है। अब हेर्नु होला है, 10 प्रश्न नम्बर 10 मा आसन्न भुजाहरू एबी बराबर 1.5 सेन्टिमिटर, बिसी बराबर 6 सेन्टिमिटर, विकर्ण एसी बराबर 10 सेन्टिमिटर हुने गरी एउटा आयत एबिसिडीको रचना गर्नुहोस् भनेको छ। यहाँ आयतको रचना भनेर लेखेँ मैले। एउटा खेसरा चित्र, स्टेप फर्स्टमा खेसरा चित्र तयार गर्ने, खेसरा चित्र 8 सेन्टिमिटर एबी, बिसी 6 सेन्टिमिटर र एसी 10 सेन्टिमिटर खेसरा चित्र तयार भयो है। अब स्टेप टूमा एबी बराबर 8 सेन्टिमिटरको आधार रेखा खिच्ने है। एबी बराबर 8 सेन्टिमिटरको एउटा आधार रेखा चाहिँ हामी यहाँनिर खिचिहालौँ है। एबी बराबर 8 सेन्टिमिटरको आधार रेखा खिच्ने है। आधार रेखा एबी बराबर 8 सेन्टिमिटर, ल 8 सेन्टिमिटरको एउटा आधार रेखा खिचौँ है, 8 सेन्टिमिटर, ल 8 सेन्टिमिटरको एउटा आधार रेखा खिचौँ, एबी 8 सेन्टिमिटर। त्यसपछि अर्को स्टेपमा के छ हेर्नु होला है, अर्को स्टेपमा हेर्नु होला, एबाट 10 सेन्टिमिटरको, एबाट 10 सेन्टिमिटरको र बीबाट 6 सेन्टिमिटरको अर्धव्यास लिएर काटेर सी नाम दिने भनेको छ। अब अर्धव्यास लिइहालौँ। अर्धव्यास चाहिँ पहिला कम्पास मिलाइहालौँ है। कम्पास मिलाएर हामीले अर्धव्यास लिनुपर्छ है, अर्धव्यासहरू लिनुपर्छ है, अर्धव्यासहरू लिनुपर्छ है, अर्धव्यासहरू चाहिँ लिनु पर्यो। एबाट 10 सेन्टिमिटरको है, 10 सेन्टिमिटर कसरी लिने भन्नु होला। सबभन्दा पहिला यहाँ प्रोटेक्टर राख्ने, प्रोटेक्टर राखेर एउटा 0मा मार्क लगाउने है, एउटा 10मा मार्क लगाउने, ठिक छ। पछि 6को पनि चाहिन्छ, ल 6मा पनि लगाइदिउँ अहिले, बुझ्नुभयो होला। मार्क लगाएको त बुझ्नुभयो होला। अब सुरुमा यो पहिलो बिन्दु यो हो है, 0 यो 10, 0 टु 10। ल यहाँबाट 10 सेन्टिमिटरको अर्धव्यास यसरी है। त्यसपछि 6 सेन्टिमिटरको बीबाट भनेको छ, यो 6 अघि नै हामीले मार्क लगाइसकेको छ, 6 सेन्टिमिटर। ल यो पनि गऱ्यौँ। अब अर्को स्टेपमा अहिले पढौँला, यी दुइटालाई जोड्ने, सी नाम दिने भनेको छ, सी नाम दिइहालौँ र यी दुइटालाई जोड्नु पनि पर्छ। अर्को स्टेपमा त्यही भनेको छ, हेर्नुहोस् त, यी यसलाई जोडिदिने, ठिक छ। त्यसपछि हेर्नु होला, यो जोडिदिने स्टेप पनि यहाँ पढिहालौँ, एकचोटि हेरिहालौँ। यी एसी र एसी तथा बीसीलाई जोड्ने भनेको छ। त्यसो अर्को स्टेपमा एबाट 6 सेन्टिमिटरको, एबाट चाहिँ 6 सेन्टिमिटरको र सीबाट चाहिँ 8 सेन्टिमिटर अर्धव्यास लिएर काटेर डी नाम दिने भनेको छ। अब एबाट 6 सेन्टिमिटर भन्नाले भर्खर हामीले लिएका थियौँ, यो 6 सेन्टिमिटर नै छ। एबाट हामी 6 सेन्टिमिटरको अर्धव्यास लियौँ र सीबाट 8 सेन्टिमिटर भनेको यहीँनिर छ, 8 सेन्टिमिटर देख्नुभयो होला है। सीबाट हामी यसरी चाहिँ 8 सेन्टिमिटरको अर्धव्यास लियौँ र अब यसलाई डी नाम दिने है, यसलाई डी नाम पनि दिनु पर्यो है, डी नाम पनि दिनु पर्यो है, डी नाम पनि दिनु पर्यो। के नाम दिने? डी नाम दिने है, डी नाम दिने र जोड्ने पनि अर्को स्टेपमा अहिले हेरौँला, तल लेखेको पनि छौँ हामीहरूले। ए यी दुईटालाई जोड्ने, एडी र सिडीलाई पनि जोडिदिने है, एडी र सिडीलाई। यो चाहिँ 6 सेन्टिमिटर भयो है, 6 सेन्टिमिटर। हेर्नुहोस् त यहाँ स्टेपहरूमा लेखेका पनि छौँ, हेर्नुहोस् त। ए त्यो एडी, यो एडी र सिडीलाई जोड्ने। अब आयत एबिसिडीको रचना भयो, एबिसिडीको रचना भयो। यति चाहिँ हामीले यहाँनिर गर्नुपर्छ है। अब हेर्नुहोस् त बीमा, 10 को बीमा दिएको चित्रमा एबी समान्तर छ, एबी समान्तर सिडीको भए त्रिभुज एओबी भनेको यो माथिको त्रिभुज र त्रिभुज सिओडी भनेको यो तलको त्रिभुज समरूप हुन्छन् भने प्रमाणित गर्नुहोस् भनेको छ। कसरी गर्ने हेर्नु होला यहाँ। अब समरूप त्रिभुजमा सङ्गति कोणहरू बराबर भएपछि त्यो के भइहाल्यो, समरूप भइहाल्यो। अब हेर्नुहोस् त यो तलको त्रिभुजमा यो र यो कोण बराबर हुन्छ, किन? दुईवटा रेखाले यसरी काट्दा बन्ने शीर्षाभिमुख कोण बराबर हुन्छ। यो कोण यो कोण के हुने भयो, बराबर। यो कोण यो कोण सङ्गति कोण पनि हुन्, यो कोण यो कोण, यो त्रिभुजका लागि यो कोण र यो त्रिभुजका लागि यो कोण, यी दुईवटा कोण सङ्गति कोण हुन्। अब सङ्गति कोण बराबर हुन्छन्। अब हेर्नुहोस् त मैले के लेखेँ, त्रिभुज होइन कोण एओबी भनेको यहाँनिर एओबी चाहिँ बराबर छ भने कोण सिओडी किन? शीर्षाभिमुख कोण भएकाले, शीर्षाभिमुख कोण बराबर हुने भएकाले लेख्न पनि सक्नुहुन्छ है, बराबर हुने भएकाले है, भएकाले भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा कुरा हेरौँ है। हेर्नुहोस् त यी समान्तर रेखा छन्, यो छेदक हो, यो यहाँनिरको कोण र यहाँनिरको कोण कस्ता कोण हुन् यिनीहरू? एकान्तर कोण हुन्। एकान्तर कोणहरू के हुन्छन्? बराबर हुन्छन्। समान्तर रेखाले काट्दाखेरि समान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोणहरू है। त्यसैले कोण सङ्गति कोण पनि हुन्, यो कोण यो कोण सङ्गति कोण पनि हुन् नि होइन, यसले सङ्गति कोण हुन् दुईवटा त्रिभुजका, त्यसैले यी दुईवटा बराबर छन्। कुन एङ्गल एबिओ, यो एबिओ इक्वल टु एङ्गल के भन्ने यो ओसिडी बराबर छ। किन? कुन कोण भएकाले? एकान्तर कोण भएकाले, एकान्तर कोण बराबर या एकान्तर कोण भएकाले पनि लेख्न सक्नुहुन्छ, बराबर हुने भएकाले लेख्नुहुन्छ। त्यसो हो भने त्रिभुज एओबी सङ्गति कोण बराबर हुनु भनेको समरूप हुनु, त्रिभुज एओबी र त्रिभुज सिओडी के चाहिँ भयो? समरूप भयो, समरूप यहाँबाट प्रमाणित भयो भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी चाहिँ यो गर्न सकिन्छ है।
यो चाहिँ कति नम्बरको, 2 नम्बरको हायर एबिलिटीको प्रश्न हो है। यो चाहिँ 2 नम्बरको हायर एबिलिटीको प्रश्न हो। ल यसरी गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, 11को एमा के भनेको छ, ध्यानपूर्वक हेर्नु। बिन्दु ए -3, 4 र ओ 0, 0 बिचको दूरी पत्ता लगाउनुहोस्। 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। यहाँ भन्ने मानौँ भन्ने है, मानौँ ए -3, -4 भनेकोलाई के भन्ने, x1, y1 मान्ने, बी होइन ओ 0, 0लाई x2, y2 चाहिँ हामीले यहाँ मान्ने। अब दुई बिन्दु बिचको दूरी, दुई बिन्दु बिचको दूरीलाई अन्डर रुट के लेख्छन्, x2 minus x1को whole square plus y2 minus y1को whole square under root. x2 कति छ यहाँ 0 है, 0 माइनस एक्स, यो माइनस यहाँको माइनस है, x1 कति छ यहाँ -3, -3, अब होल स्क्वायर छ त होल स्क्वायर प्लस y2 कति छ, y2 पनि 0 छ, 0 माइनस यो माइनस y1 कति छ -4, -4 छ भने यस्तो ब्राकेट लगाएर -4 लेख्ने है, को पनि होल स्क्वायर। अब हेर्नुहोस् अन्डर रुट 0, अब माइनस माइनस प्लस भइहाल्यो, 0 जोड्दा घटाउमा केही फरक पर्दैन, 3को स्क्वायर 9 भयो, होइन यसो गर्दा पनि भयो नि, यो माइनसको स्क्वायर प्लस हुन्छ, यहाँ पनि माइनसको स्क्वायर प्लस, अर्थात् जे बुझ्दा पनि हुन्छ, ठिकै छ। यो माइनसको वर्ग माइनस हुन्छ, अब यसो होल स्क्वायर हो, माइनस चिन्ह भयो भने प्लस हुन्छ, यसरी बुझ्नु होला होइन। 0 जोड्दा घटाउँदा केही फरक पर्दैन, माइनस हुँदा पनि प्लस हुन्छ। 3 यहाँ 3को स्क्वायर, ल 3को स्क्वायर लेखिदिएँ। यहाँ पनि जेसुकै होस् स्क्वायर भए त के हुन्छ, प्लस हुन्छ, 4को स्क्वायर कुरो बुझ्नुहुन्छ होला होइन। 3को स्क्वायर 9 भइहाल्यो है, 4को स्क्वायर 16 भयो, 16 9 25 भयो, 25 भनेको 5को स्क्वायर भयो, 5को स्क्वायर भनेको स्क्वायर हट्दा रुट त हट्यो, 5 21 चाहिँ यसको आन्सर आयो है। यसरी गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर अर्को प्रश्न है, बीमा के छ हेर्ने है, बीमा ध्यान दिएर हेर्नु होला। बीमा हेर्नुहोस् त, बीमा बिन्दु एबाट बीको दिशा स्थिति 0 6 0 डिग्री छ भने बीबाट एको दिशा स्थिति कति हुन्छ, 2 नम्बरको अन्डरस्ट्यान्डिङ। यहाँनिर के चाहिँ दिएको छ हेर्नुहोस् त, यहाँ भन्ने है, यहाँ भन्ने, यहाँ अब दिशा स्थिति लगाउनको लागि, पत्ता लगाउनको लागि एउटा हामीले आधार रेखा एन चाहिँ खिच्नु, के आधार रेखा नर्थतिर, यसलाई N1 भने मैले, यो ए भने यहाँबाट चाहिँ बीको दिशा स्थिति कति डिग्री छ अरे, कति डिग्री छ, कति डिग्री छ अरे, हेर्नु होला है। ल 0 6 0 डिग्री प्रोटेक्टर राख्ने, 0 6 0 भनेको 60 डिग्रीमा मार्क लगाउने, यो 60 डिग्रीमा मैले पोइन्ट लगाएँ, देख्नुभयो होला। अब हेर्नुहोस् के गर्ने हो, स्केलले यसलाई जोडिदिने हो, जोडिदिने यसरी चाहिँ जोड्ने है, जोड्नु पर्यो यसरी। अब हेर्नुहोस् त यो ए भयो, यो दिशा स्थिति यसको बी भयो है। अब यहाँदेखि यहाँको दिशा स्थिति त 0 6 0 कति छ, 0 6 0 डिग्री छ। अब यहाँबाट है, यहाँबाट चाहिँ हामीले बीबाट एको दिशा स्थिति लगाउनलाई पनि यहाँ एउटा आधार रेखा खिच्नुपर्छ नर्थतिर, उत्तरतिर। यहाँ पनि एउटा आधार रेखा खिचेँ, यसलाई मैले N2 भने है। अब हामीले पत्ता लगाउने त हेर्नुहोस् त घडीको सुई चल्ने दिशामा, घडीको सुई कसरी चल्छ त्यही दिशामा मात्रै दिशा स्थिति पत्ता लाग्छ। भनेपछि बीबाट ए भनेको यहाँदेखि यहाँसम्म कोण निकाल्ने हो, जम्मा यहाँदेखि यहाँसम्म कोण 360 हुन्छ। यहाँनिरको कोण हामीलाई थाहा भएको भए जम्मा 360बाट यो घटाइदिन्थे र यसको दिशा स्थिति पत्ता लाग्थ्यो। त्यसका लागि के गर्ने, यहाँ अब यहाँ यसो भनौँ न, ठिकै छ, यहाँनिर एङ्गल हेर्नुहोस् त, यो कोण यो कोण दुईवटा समान्तर रेखा एउटा छेदकले काट्दा बन्ने यो कोण यो कोण कस्ता कोण हुन्, कर्मागत भित्ति कोण हुन्। कर्मागत भित्ति कोणको फल 180 हुन्छ, यो फल त 180 हुन्छ। यसले N1 कोण यो N1 AB AB जोड्ने, यो N1 BA N1 N2 N2 यो N2 है, N2 BA 180। किन? कर्मागत भित्री कोण भएकाले, कर्मागत भित्री कोण भएकाले है, क्रमागत भित्तिक कोण भएकाले। अब हेर्नुहोस् त यो कोण त 0 6 0 डिग्री छ है, अनि यो निकाल्नु पर्ने हो एङ्गल N2BA जस्ता त्यस्तै 180 डिग्री भइहाल्यो। और एङ्गल N2BA बराबर 180 डिग्री छँदैछ, यो उता गएर माइनस कति हुने भयो 0 6 0 डिग्री घटाएर 120 डिग्री आयो, अर्थात् यहाँनिर 120 रहेछ। अब त्यसो हो भने है, त्यसो हो भने बीबाट ए को दिशा स्थिति है, दिशा स्थिति है इक्वल टु दिशा स्थिति पत्ता लगाउने हो भने हेर्नुहोस् त जम्मा कति हो 360 डिग्री, 360 डिग्री माइनस है, माइनस यति चाहिँ कति आएको छ अहिले हाम्रो 120, यो घटाउनुहोस्, बाँकी बचेको कुन आउँछ यही त आउँछ। भनेपछि कति आयो 0बाट 0, 6बाट 4, 6बाट 2 4, 3बाट 1 2, 240 डिग्री। बीबाट एको दिशा स्थिति 240 डिग्री रहेछ भनेर हामीले यहाँनिर जान्नु पर्यो है। ल यहाँनिर नदेखिएको रहेछ, ल एकैछिन है, एकैछिन यो चाहिँ बुझ्नु होला, यहाँनिर मैले नदेखिया रहेछ, यो त बुझ्नुहुन्छ नि, अघि गरेको थिएँ, यो मान राखेँ यहाँनिर, यहाँ यसको मान यो जस्ता जस्तै, यो जस्ता, यो यहाँनिर यो जस्ता जस्तै, यो उता गएर घटाएको, यो 180बाट यो घटेको, घटेर 120 डिग्री आएको, यो त अब देखिएकै छ। बीबाट एको दिशा स्थिति जम्मा 360बाट यहाँनिर आएको 120 घटाएर 240 आएको। ल कुरोकानी बुझ्नुभयो होला है। अब सीमा हेर्नुहोस् त, शीर्षबिन्दुहरू E 4, 6 F -4, 3 र G 2, -5 भएको त्रिभुज EFG लाई एक्स अक्षमा परावर्तन गर्दा बन्ने प्रतिबिम्ब त्रिभुज E dash F dash G ड्यासका शीर्षबिन्दुहरू पत्ता लगाउनुहोस् र त्रिभुज EFG र त्रिभुज E dash F dash G ड्यासलाई लेखाचित्रमा प्रस्तुत गर्नु भने 3 नम्बरको एबिलिटी प्रश्न। दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्दा देखाइ भनेको छ। अब हेर्नुहोस् त, मैले यहाँनिर दिएका बिन्दुहरू यही थिए, E 4, 6 F -4, 3 G 2, -5 छ। यसलाई चाहिँ मैले ग्राफमा देखाइदिएको छु, हेर्नुहोस् है। यो हामीले धेरै गर्दै आएको हो। अब एउटा कोठालाई एउटा वर्ग एकाइ मान्ने हो। ई चाहिँ 4, 6, 4 यता 4 यता 6 माथि, एफ भनेको -4, 3 र जी भनेको 2, -5 हो, देखाएँ मैले, बुझ्नुभयो। अब एक्स अक्षमा परावर्तन गर्दा यसलाई एक्स अक्षमा परावर्तन गरौँ है, एक्स अक्षमा परावर्तन गरौँ। एक्स अक्षमा परावर्तन गर्दा PA, B कुनै बिन्दु छ भने एक्स अक्षमा परावर्तन गर्दा पीको पी ड्यास बन्छ। एक्स निर्देशाङ्क जस्ता जस्तै वाइ निर्देशाङ्क चिन्ह परिवर्तन हुन्छ, हेर्नुहोस् त यी माइ चिन्ह परिवर्तन भएको छ। त्यसैले E 4, 6 ईको ई ड्यास बन्यो, 4को जस्ता जस्तै एक्स यसको चिन्ह परिवर्तन 6को -6। त्यसैले हेर्नु सबै सेम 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 छ नि त यतापट्टिका, -4 -4 2 2, यहाँ चिन्ह परिवर्तन 3को -3 5 -5को 5। परावर्तन पछिका बिन्दु आए, परावर्तन पछिका बिन्दुहरूलाई पनि ग्राफमा अङ्कन गर्दा अब ई ड्यासलाई 4, -6लाई पनि ग्राफमा देखाउने, 4, -6लाई पनि ग्राफमा देखाउने है, 4, -6लाई पनि ग्राफमा देखाउने, 4, -6, 4 यता हेर्नु होला है, 4 चाहिँ यता भयो होइन, -6 भन्नाले 1 2 3 4 5 6, ठिक छ। यो भयो ई ड्यास। त्यस्तै एफ ड्यास भनेको -4, 3 छ, देखिराख्नु भयो होला, -4, 3 यहीँ छ है, -4, 3, -4 -4 यता भइहाल्यो, 3 -3 पनि तल, 1 2 3, यो भयो F E F dash. G dash छ 2, 5, अहिले देखाउँला म, 2 2 यता 5 चाहिँ 1 2 3 4 5 यहाँ है। यसलाई मैले जी ड्यास भने है। र यिनीहरूलाई के पनि गरिदिनु पर्यो, जोडी पनि दिनु पर्यो है, जोडी पनि दिनु पर्यो, ए यिनीहरूलाई जोडी दिनु पर्यो यसरी है, ठिक छ। अब यो डट डट लाइनले जोडे पनि हुन्छ, जी र जी ड्यासलाई डट डट लाइनले जोडिदिने है, यसरी डटेड लाइनले जोडेपछि पनि जोडेर देखाउँदा पनि हुन्छ यसरी, यसरी है। ई र ई ड्यासलाई पनि जोडिएका हुन् त्यसैले, र यो एफ र एफ ड्यास पनि यसरी जोडिदिने है, एफबाट एफ ड्यास बनेको परावर्तनपछि। र हाम्रो आएको परावर्तनपछि आएको चित्र यो हो है, त्यसैले यसलाई हामी यसरी रङ्ग्याएर पनि देखाउन सक्छौँ है।
रङ्ग्याएर पनि देखाउन सक्छौँ, रङ्ग्याएर देखाउन सक्छौँ है, रङ्ग्याएर देखाउन सक्छौँ, रङ्ग्याएर देखाउन सक्छौँ है। यसरी चाहिँ हामीले देखाउनु पर्छ है, यसरी गर्नुपर्छ यसलाई। ल 12मा हेर्नुहोस् त, एउटा कक्षामा 30 जना विद्यार्थीको प्रथम त्रैमासिक परीक्षाको गणित विषयको प्राप्ताङ्क तलको तालिकामा दिएको छ। प्राप्ताङ्क 20 नम्बर ल्याउने विद्यार्थी सङ्ख्या 3, 25 ल्याउने 4, 30 ल्याउने 5, 35 ल्याउने 8, 40 ल्याउने 5, 45 ल्याउने 4 र 50 ल्याउने 1। एमा गणित विषयको औसत प्राप्ताङ्क पत्ता लगाउनुहोस् भनेको 2 नम्बरको एबिलिटी लेभल। यसलाई चाहिँ यसरी गर्छन् है। यहाँ भने प्राप्ताङ्कलाई यसरी लेखे, विद्यार्थी सङ्ख्यालाई यसरी लेखे, प्राप्ताङ्कलाई एक्स माने, विद्यार्थी सङ्ख्यालाई एफ। हेर्नुहोस् त, यहीँको कुरा लेखेँ मैले, यो पनि यहीँको कुरा। अब एफएक्स कसरी निकाल्ने गुणन, 20 इन्टु 30 60, त्यसरी यसलाई गुणन गरेर यहाँ लेखेको। अब विद्यार्थी सङ्ख्यालाई एन मान्ने हो, यो जोड्ने, यो सबैलाई जोडेर एन इक्वल टु 30 आउँछ र यी सबैलाई जोडेर सिग्मा एफएक्स लेख्छौँ, यो 1020 आउँछ। अब गणित विषयको औसत प्राप्ताङ्क एक्स बार इक्वल टु फर्मुला के हुन्छ, यहाँनिर यसो लेख्ने होइन, फर्मुला पनि लेखिदिने, सिग्मा एफएक्स अपन एन हुन्छ। सिग्मा एफएक्स 1020 अपन एन कति आएछ 30 है, गर्दाखेरि कति आयो 34 आयो है, 34 आउँछ, 34 आउँछ। भाग गर्दा शून्यले शून्य काट्यो, यसले यसलाई भाग गर्दा 34। मध्यिका भनेको बिचको भयो है, बिचको के छ हेर्नुहोस् त, काउन्ट गर्ने 1 2 3 4, यहाँबाट पनि 1 2 3 4 बिचको मान है, बिचको मानलाई मध्यिका भनिन्छ। अब यहाँनिर मध्यिका यसरी नै लेख्दा मिलिहाल्छ। नम्बर एक नम्बरको एबिलिटी लेभलको, एक नम्बरको एबिलिटी लेभलकै हो क्या यो, हेर्छु है म, एबिलिटी लेभलकै हो, एबिलिटी लेभलकै हो प्रश्न है। यस्तो गर्दा पनि मिल्छ। अब नत्र यो मध्यिका निकाल्न कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ, ठिकै छ। मध्यिका एम डी बराबर 35, बुझ्नुभयो होला है। यसरी चाहिँ हामीले आज सेट 9 को पार्ट 2 पनि अर्थात् 12 नम्बरसम्म पनि गरेर यहाँ सकायौँ। आजलाई यति गर्छौँ, हस्, धन्यवाद।